अहिले चाहिँ अब यो भच्चेक डाँडाको यहाँ कालिका मन्दिरमा आइसकेको छ। यस्तो छ यहाँको चाहिँ। हामी सिरान्चोक गाउँपालिका आएको, हाम्रो काम चाहिँ अब भएन, बजारमै हुने भयो।
बजारमै बस्नु।
हामी यहाँ आउनु मात्र भयो।
भन्छ फेरि आजीकोटमा काम थियो गाउँपालिका।
जेनजी उत्तम गुरुङ भेट भइसकेको छ होइन यहाँको। हजुर, पुरै यहाँ चाहिँ भेडा। अब यो चाहिँ अब माथि उतातिर जाने सायद यो माथि अब
कस्तो मजा यार। क्यामेरा निकाल्नु, क्यामेरा निकाल्नु।
यता गुराँस फलिरहेछ, उता नि फलिरहेछ। अहिले चाहिँ हामी अजुरकोट गाउँपालिका आइपुगेका छौँ बच्चेक। यो सिमचुङ गाउँबाट निस्किँदैछौँ। यो गाउँ पनि एकदम रमाइलो। अहिले चाहिँ यहाँ मोमो पनि आइसकेको छ, चाउमिन पनि आइसकेको छ। यहाँको चाहिँ चाउमिन एकदम स्पेसल छ अरे भन्ने सुनेर चाहिँ चाउमिन। सम्पूर्णलाई गुड मर्निङ छ ल, सो बिहानी। धेरै दिनपछि म फेरि घरबाट भ्लग स्टार्ट गर्दैछु होइन। गाउँको बसाइपछि, बिहा, दाइको भतिजको बिहेपछि अब फेरि बजार आइसकेको छु। फेरि आजबाट चाहिँ म यहाँ भ्लग सुरु गरिरहेको छु। आज कहाँ जान्छु, के गर्छु, तपाईँहरूलाई बिस्तारै अपडेट दिनेछु होइन। बिस्तारै साथी आउँछ, साथी र म चाहिँ आज कहाँ जान्छु, के गर्छु, तपाईँहरूलाई विस्तृत रूपमा अपडेट दिँदै जान्छु। तपाईँहरूले यसरी जसरी अहिले माया गरिदिनु भएको छ, यसरी नै अझै माया, साथ र सपोर्ट दिँदै जानु होला। मनोज गुरुङ 66 युट्युब च्यानललाई अझ धेरैभन्दा धेरै सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला भन्दै आजको यात्रा तपाईँहरूलाई विस्तृत रूपमा देखाउँछु। चाहिँ म निस्किसकेको छु घरबाट होइन, ठ्याक्कै लगाएर। यहाँ दोस्ती आइसकेको छ। हेलो दोस्ती, ल अब हामी चाहिँ चलिदिनु लागेको छौँ।
अनि यो हाल्ने चाहिँ के हातमा
हातमा समाउने चाहिँ। फाइनल्ली हामी यो चित्रे पोखरी आइपुगेका छौँ है। यो चित्रे पोखरी स्कुल, यो चित्रे पोखरी बजार है, चित्रे पोखरी छ। हामी चाहिँ एकछिन यस्तो फाइल बोकेर आएका छौँ।
हामी
कार्य व्यस्तताले गर्दाखेरि हामी गाउँपालिकातिर जानु लाग्छ साथीहरू, कलेज नसोच्नु होला। हामी चाहिँ घुम्न आएर नसोच्नु होला तपाईँहरूले, हामी चाहिँ यहाँ गाउँपालिकामा आएको है साथीहरू।
कामले गर्दा मात्र आइपुग्यो।
कामले गर्दा है सिरन्चोक आएको। चाहिँ हामी सिरन्चोक गाउँपालिका आएको, हाम्रो काम चाहिँ अब भएन, बजारमै हुने भयो।
बजारमै बस्नु।
हामी यहाँ आउनु मात्र भयो। अब यहाँबाट हामी अब हजुरकोट गाउँपालिका पनि जान्छौँ है, सिरान्चोक सिरनडाँडा पनि जान्छौँ, भच्चेक पनि जान्छौँ है त साथीहरू।
हजुरको त्यही लाने कुरा छ बाटो।
दामी है, जङ्गलको बिचमा यस्तो दामी बाटो सरर गाउँ चक्क हेरेर पिच रोड यस्तो दामी छ। यो चाहिँ चिप्लेटी बजार।
भेडा पाउँदो रहेछ त्यो। भेडा पाउँदो रहेछ त्यो।
भेडा भेडा हाम्रो गाउँतिर त पाउँछ अनि।
के अरे, के भन्छ अरे यसलाई?
के
अलैँची, अलैँची।
खेती गरी होला नि, अलैँची खेती गरी भन्थ्यो। दामी छ है बाटो चाहिँ सर।
त्यस्तै बाटो बाटै भेटिरहेको।
यस्तो बाटो बाटो चाहिँ यसरी गुराँस फुलेको छ है, राष्ट्रिय फुल।
बाटो बाटोमै।
हेर्नुहोस्, यसरी बाटो बाटोमा फलिरहेको छ ढकमक्क।
यो गोर्खाको त्यही माथि हो।
गोर्खा प्रकृतिले अब भरिपूर्ण भएको ठाउँ हो हाम्रो गोर्खा चाहिँ।
प्रकृतिलाई माया गरेको ठाउँ
यस्तो हेर्नु, यस्तो रोड छ बाटो, यहाँ माथि यसरी गुराँस फुलिरहेको छ।
चढाएको थिएन।
अहिले चाहिँ हामी आइपुग्यो यो रोड जाने ठाउँ गाउँमा होमस्टे आइपुगिसकेका छौँ है।
यसलाई के ठाउँ भन्छ?
यो चाहिँ चेप्लेटी, हामी यस्तो चेप्लेटी बजार पनि प्रवेश गरिसकेका छौँ। है बिहा छ होला नि त अहिले त गाउँहरूतिर। सेलरोटी भनेपछि फेरि उदुमै मनपर्ने हामीलाई, के गर्ने अब, कसैले दिन्छ कि क्या गाउँहरूतिर, यता बास्ना पनि त्यस्तै आइरह। अब चाहिँ हामी धारापानी गाउँ प्रवेश गरिसकेका छौँ। अब यस्तो रमाइलो छ अहिले, कस्तो भने अब त्यसैभरि भट्टीमय भएर त्यस्तै फेरि घाम पनि लागिरहेको छ होइन, त्यो भएर एकदम घुम्नलाई पनि राम्रो क्लाइमेट छ अहिले। हामी यहाँ धारापानी आएको छौँ है। धारापानीमा यस्तो तपाईँको झन्डाले चाहिँ कस्तो रमाइलो देखिरहेको छ हेर्नुहोस् है साथीहरू, कति रमाइलो छ है धारापानी।
यो हाल्नु त दामी बनाएर
यो झन्डाले झन् कस्तो दामी देखायो कि।
यो दसैँपछि आजै हावा पर्ने अरे बाटो।
यसरी चाहिँ हामी अब यहाँ बाल मैत्री वडामा प्रवेश गरेका छौँ। भच्चेक हामी चाहिँ यसरी पार्टी पनि छ हजुर गोडमा है, यसरी छ। अब यहाँबाट चाहिँ हामी अब माथि पालिका पुग्न लाग्यो।
आउँदा हामी पालिकै पुग्न लाग्यो नि।
पहिला यता पहिला पालिका पुग्ने होला नि, पहिला पालिका पुग्ने कि माथि पुग्ने?
जङ्गली हेर कस्तो। पहिला पालिकै छिर्दिने नि।
पहिला पालिका छिराउनु त।
यो सेम बाटो होइन र?
अहिले चाहिँ हामी अजुरकोट गाउँपालिका आइपुगेका छौँ। भच्चेक आइपुग्यो है त। यहाँ अब काम चाहिँ अब यहाँ लगभग लगभग यहाँ पनि हुँदैन भन्ने जानकारी आइसकेको छ। हामी चाहिँ अब
यहाँ त आधी उधी त छोडेर त जानु पाइयो।
गुराँस हेर्न जान्छौँ एकछिनमा। साथी चाहिँ पुरै यहाँ पालिका छिर्नु भयो। अब चाहिँ
हजुर, बाटो चाहिँ रास्ता जस्तै हुनुभयो।
यहाँ चाहिँ अब हामी चाहिँ यो पछि अहिले बजार भचेक बजारतिर नगइकन अहिलेको एकदम भाइरल ठाउँतिर जाँदैछौँ। माथि यो अजिरकोट डाँडामा त्यहाँ मन्दिर पनि छ, गुराँसले भरि भराउँछ।
अजिरकोट डाँडा।
तर बाटो चाहिँ अहिलेसम्म बनिसकेको छैन रहेछ। अब कति वर्ष आयो बाटो चाहिँ जस्तैको त्यस्तै रहेछ। यसलाई चाहिँ ट्याक्क लगाएर ढलान गरिदिनु भए चाहिँ कस्तो हुन्थ्यो होला भन्ने हाम्रो विचार हो है। यसलाई अन्यथा नलिनु होला। अब हामी भनेको अब घुम्ने मान्छे हो होइन, यसो अब अहिले गफ गर्दा गर्दा निस्किहाल्यो। अब यस्तो दामी छ यो ठाउँ चाहिँ। अब यहीँबाट चाहिँ गुराँसको सुरुवातै हुन्छ। यहीँ माथि हेर न, यहीँभित्र यस्तो झिरी छ। हेर स्वागत पनि हामीलाई यहाँ बाटोमा स्वागत पनि।
ए बाटो हेर्नु, तिमीहरू हिँड्दै जुवा खाँदै यहाँ।
यसरी जुवा, यसरी गुराँसले स्वागत गरिसकेको छ हामी। यो यहाँ हाम्रो नयाँ वर्ष मनाउने क्रममा चाहिँ यो छिटो मिठो यादहरू पनि छ। उ बेला हामी नयाँ वर्ष मनाउने भनेर यो ठाउँ आइयो। गोरखबजारबाट निस्किँदाखेरि पानीले दह्रो चुट्यो हामीलाई। त्यसपछि आएर फेरि थालाजुङमा ल चुट्यो। यहाँ आएर चाहिँ अनि स्कुटर बाइक चाहिँ अब यो बाटो गुड्नै नसक्ने हिसाबले चाहिँ हिँड्दै आएको। जुगाले त्यत्रो जुगाले खाएर फेरि राति
तर तिमीहरूले हो नि जुगा त्यति बेला। हामी
अनि कस्तो अब यो बाटो हिँडेपछि त जुगा आउँदैन त नि।
हामी
राति अनि बेलुकाको क्रममा चाहिँ यहाँ केटाहरूले चाहिँ अब ट्याक्क खसी ससी बोका सोका काटेर अब एकदम मिठो भएको थियो, तर जुगाले चाहिँ यो ओएमजी नै गऱ्यो हामीलाई यो त्यति बेला। यस्तो दामी ठाउँ छ यार यो। अहिलेको भाइरल ठाउँ चाहिँ हामी आइपुगिसकेका छौँ। अहिले चाहिँ यो अलि हुस्सुला भएर चाहिँ अब त्यति साह्रै क्लियर आइरहेको छैन। जस हामी चाहिँ हामी त कहाँ हो नि, गइसक्यो कतिचोटि गयो।
नयाँ वर्षमा त म हिँड्न झ्याउला नगएको अहिले। म त गएको छैन तर।
हामी त कतिचोटि पो गयो।
मजा होला त्यहाँ।
जाने कि त्यहीँ त हो नि मेन भने।
यहाँ आइसक्यो अहिले नि।
कहाँ हुन्छ तिमी यार, यस्तो कुरो नगर नि यार।
पुगिहाल्यो।
अहिलेको एकदम भाइरल ट्रेन्डिङ प्लेस ठाउँमा हामी चाहिँ आइसकेका छौँ। यो कामले चाहिँ हामीलाई यो ठाउँ घुम्ने अवसर पनि मिलाइदियो होइन। धन्यवाद छ यो कामको लागि। अहिले चाहिँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ एकदम धन्यवाद छ।
अध्यक्षज्यूलाई धन्यवाद। धन्यवाद।
यसरी त हेर्नुहोस् गुराँसले एकदम ढकी ढकाउ छ अहिले यहाँ, एकदम भाइरल छ, मान्छेहरू एकदम भिडभाड छ यहाँ। फोटो भिडियो टिकटकमा आउने चाहिँ एकदम लाइन छ। हामी पनि को भन्दा कम छ, हामी पनि बनाउँछौँ, हामी पनि अब बनाउने हो है, हामी पनि के कम भन्दै अहिले चाहिँ हामी यो सिरान डाँडा भन्दा आइरहेको भचेक डाँडाको यो माथि मन्दिर जाँदैछौँ।
हामी टिप्यो अहिले टिकटक हेरेर। हजुरको बच्ची
यो चाहिँ अब पुरानो भइसकेको छ, यसलाई चाहिँ मर्मत गर्नुपर्छ।
के त फसायो मेरो ढाँटीले।
यो राति त बल्ल घाम लाग्यो नि त हो। हेर न ऊ त्यहाँ
क्यामेराले होइन।
लेखा खिच्ने हो केटा।
फोटो कसले खिच्ने? एक दुईवटा फोटो त हाल्नु पऱ्यो नि।
ट्याक्क गुराँस गुराँस यस्तो दामी फल्यो। यही गुराँस हेर्न आयो हामी।
त्यही त होला, यही हेरेर होला।
नटिप्नु हेर गुराँस हो भनेर। अजिरकोट गाउँपालिका पूर्व भचेक। यहाँको गेट चाहिँ कहाँ हो? हामी चाहिँ अहिले अजिरकोट डाँडाको यो भचेक डाँडामा आइसकेका छौँ। अब यो गुराँसहरू चाहिँ ढकमक्क फलिरहेछ है, रमाइलो भइरहेछ। हामी यहाँ साथी हुनुहुन्छ साइडमा। अनि हामी यो कालिका मन्दिर पनि दर्शन गरिसकेका छौँ हामी। अब यस्तै छ, अहिले घुमघाम चलिरहेछ। टिकटक बनाउनेको पनि लाइन छ, मान्छेहरू पनि लाइन छ होइन, रमाइलो छ। यस्तो छ हालखबर चाहिँ यस्तो छ। अब फोटोसुट भइरहेछ साथीको यहाँ,
होइन, फोटो हेरेर
टिकटक बनाइरहेको छ यहाँ पुरै। यस्तो छ है साथीहरू। डाँडाको कालिका मन्दिर भाटामा आइसकेका छौँ। एकदम दामी भइरहेछ यो। यहाँबाट चाहिँ गुराँस यस्तो दामी, यहाँ गुराँस फलिरहेछ, यता गुराँस फलिरहेछ, उता नि फलिरहेछ। यस्तो मन्दिर यस्तो छ होइन। अहिले चाहिँ हामी यहाँबाट फेरि भाइरल रोड पनि देख्छ, यहाँबाट भाइरल रोड पनि हामी यहाँ अवलोकन गरिरहेका छौँ। जहाँ हेऱ्यो त्यहीँ रमाइलो छ है साथीहरू। यस्तो छ हामी चाहिँ यो डाँडामा यस्तो छ मन्दिर। हाम्रो साथी हुनुहुन्छ यहाँ। यस्तो रमाइलो भइरहेछ। हामी चाहिँ अब यही रमाइलोको लागि आएको हामी।
अन्त अर्कै कामले आएको, अर्को काम पनि सम्पन्न भयो। अहिले हामी चाहिँ यहाँ भच्चेक डाँडामा पनि घुमिरहेको छौँ। जे होस् हाम्रो काम चाहिँ भयो भनौँ न। अहिले मन्दिर पनि दर्शन भयो, गुराँसतिर पनि फल्यौँ त घुम्यौँ। यस्तो दामी फलिरहेको छ गुराँस यहाँ। गुराँस चाहिँ ढकमक्क फलिरहेको छ। हामी चाहिँ यहाँ अब भिडियो बनाउने क्रममा छौँ। यस्तो दामी फलिरहेको छ गुराँस। पानी पऱ्यो कि जस्तो लागिरहेको छ।
पुगेकै छ त्यसको त, पुगिसक्यो।
यस्तो दामी छ है यो चाहिँ। हामी यहाँ घुमिरहेछौँ साथीहरू अहिले। सर खतरा रमाइलो भइरहेछ हेर्नु है। अहिलेको एकदम भाइरल ट्रेन्डिङ प्लेस गुराँसै गुराँसले भरिपूर्ण छ है। अहिले चाहिँ हामी यो भच्चेक डाँडाको यहाँ कालिका मन्दिरमा आइसकेको छ। यस्तो छ यहाँको सिन एरिया चाहिँ गुराँसै गुराँसले भरिपूर्ण छ। बल्ल घाम पनि लाग्यो है साथीहरू। त्यो माथिको होइन उयो झुप्पा। हामी चाहिँ अहिले यो अचेरीकोट भचेक डाँडा घुमघाम गरेर फोटोसोटो भिडियो खिचेर अब फर्किँदैछौँ आफ्नो गन्तव्यतिर। यसो छ माहौल, रमाइलो छ। गुराँसले झकमक्क फुलेको छ। गुराँसले चाहिँ अब प्रकृतिको सुन्दरता नै हो छुट्टै वर्णन गरेको छ। यहाँ टिकटक र फोटो भिडियो खिच्नेको लाइन छ। त्यो मध्ये हामी पनि होइन भने चाहिँ छैन। हामी पनि एक हो, हामी पनि फर्किँदैछौँ अहिले।
दुई भन
दुई हो, हामी पनि हो भनेको हामी पनि दुई हो। ल ठिक छ, यहाँ बन्दैछ, बन्दैछ, हामी आउनेछौँ, हामी आउनेछौँ फर्केर।
बन्दैछ। हाम्रो चिज हामी आउँदैछौँ।
यहाँ पनि पुरै होइन गुराँसै गुराँसले भरिपूर्ण छ। यहाँ पनि मन्दिर छ, गुराँस छ। यहाँ आउने बेलामा हामीलाई गुराँसले स्वागत गरेको थिए बाटोमा। यस्तो स्वागत चाहिँ हामीलाई अब चाहिँदैन भनेको, तपाईँहरू पाहुना हो, तपाईँहरूलाई चाहिँ सम्मान सत्कार गर्नुपर्छ भनेर बाटोमै गुराँसले स्वागत गर्यो। अहिले हामी चाहिँ अब त्यही भएर हाम्रो मन चाहिँ अब फर्केर जान मन त्यही भएर हामी चाहिँ यहाँ यसो अवलोकन गरेर दुई चारवटा भिडियो बनाएर हामी पनि फर्किँदैछौँ अहिले। अब हामी यहाँबाट भच्चेकतिर त फर्केर जान्छौँ होला। भच्चेकबाट चाहिँ हामी मुनि सिमलुङ झर्ने कुरो भएको छ। यो कुरो हामी चाहिँ अब एउटा एक हिसाबले एक प्रकारको सेलरोटी पोल्छौँ होला। गोलो के कसो हो साथी?
सेलरोटी पोल्यो, तलको तोरगाडीमा भेटिन्छ पहिला पोले पोले
पोल्यो पोल्यो नि है, पोल्यो, एक रोटी पोल्छौँ हामी चाहिँ गएर। यस्तो छ यहाँबाट हामी चाहिँ भच्चेकतर्फ जाँदैछौँ है त। Welcome to Bhachek बजार। अहिले भच्चेक बजार आइपुगेका छौँ साथीहरू। अहिलेको एकदमै भिडभाड बजार, एकदम रमणीय ठाउँ भच्चेक बजार। यो चाहिँ अजारीकोट गाउँपालिका पर्छ। अहिले यहाँ चाहिँ अब साथीहरू म आइसकेका छौँ। अब यहाँबाट हामी चट्ट सिमजुङतर्फ झर्नेछौँ है त। हामी यहाँबाट पुरै सिमजुङतिर जाँदैछौँ होइन। Welcome to Panda Lodge Ghyachok. घ्याचोकको त पुरै बाटो पिच रहेछ त घ्याचोकमा त।
कहाँबाट एक ठाउँबाट त मैले बाटो कन्फ्युज छिटै भेट्यो।
यस्तो होइन, यस्तो हो साथी, जति कन्फ्युज भए पनि अब गन्तव्यमा हामी पुगिन्छौँ, धैर्य गरौँ। अब हामी चाहिँ यहाँबाट भच्चेकबाट त झरिसकेका छौँ। अब यहाँ यस्तो पुरा के छ सिलान दाइ, दाउरा लिएर आउने हो त मैले यहाँबाट बेलुका ताप्नुहुन्छ नि त, सक्दैन यो ठुल्ठुलो रहेछ, त्यो भएर छोडिदिएँ मैले। अहिले चाहिँ हामी यहाँ के गाउँ रहेछ त्यो फल्फू गाउँ आइपुगेका छौँ। यो पहिलोचोटि मेरो चाहिँ यो पहिलोचोटि हो यहाँ। यस्तो दामी बस्ती रहेछ यहाँ चाहिँ, गुरुङ बस्ती होला सायद फल्फू। हजुर पुरै यहाँ चाहिँ भेडा। अब यो चाहिँ अब माथि उतातिर जाने सायद, यो माथि अब चिसोमा जाने होला यो।
कस्तो मजा यार खोइ यो भेडे गोठ लिएर जानु जस्तो।
हो बोट लानु लाग्यो, चिसो माथितिर लानु लाग्यो, नाइपोखरातिर जान्छ होला यस्तो सायद।
नागी पोखरी त यता माथिबाट जान्थ्यो होला नि।
चिसोतिर जान्छ नि यो।
गोठ लैजान्ला, गोठ लैजान्ला।
कहाँ लाने दाइ अब यो?
भेडा गोठ लैजान्ला। कहाँ लानु अन्त?
जेन्जी उत्तम गुरुङ भेट भइसकेको छ होइन यहाँ बाबु।
गाउँपालिकामा।
के छ त जेन्जीजी हालखबर? ठिक छ।
आज यसो झरेर यताबाट जाउँ।
यो सिमचुङ गाउँबाट निस्किँदैछौँ। यो गाउँ पनि एकदम रमाइलो छ। यहाँ चाहिँ धेरै जसो तमुहरूको बसोबास छ। एकदम रमाइलो ठाउँ। झन्डा पनि फरफराइरहेको छ। चार तारे गुरुङ बस्ती हो, पुरै गुरुङको झन्डा फरफराइरहेको यहाँ। यस्तो अर्को झन्डा छ यहाँ। यस्तो छ है त साथीहरू, हामी चाहिँ फर्किँदैछौँ है। चाहिँ हामी बाजे गाउँ आइपुगेको छौँ। अजरकोट 4 सिमजुङै होला सायद यो पनि सिमजुङै हो। अहिले चाहिँ यतातिर आइरहेको छौँ। यहाँ यसरी चिल पारेर सुत्नु भएको छ, चिल पारेर सुत्नु भएको। यहाँ त पुरै घन्टी छ त्यो गाउँपालिका यस्तो रहेछ। यस्तो रमाइलो। अहिले चाहिँ हामी यो तलतिर झर्दैछौँ, तर आजको दिन चाहिँ अलिक खुलिएको छैन कि मान्छेहरू सब डढेलोतिर हो क्या। गाउँ चाहिँ पुरै अन्धकार छ। घुम्न कामले आएको, यसो घुम्न पनि घुमौँ भन्ने हिसाबले हिँडेको, खै गाउँै पुरै त्यो डढेलोले गर्दा क्या तुवालो लगाएर कालो देखाएको छ यार। What is this behavior यार? यस्तो माथि गाउँ दामी चाहिँ केही छैन। बाटो चाहिँ खतमै भएर रहेछ। अहिले चाहिँ हामी यो उता आइया भच्चे गएर आयो, भच्चेपछि सिमजुङ झर्दै यता आएको बाटो त खत्रै भएको रहेछ, धुलो मन्डु भएर रहेछ, पुरै धुलो जमेर। हेर्नु साथीहरू, बाइकमा त यस्तो छ भने बाइक त चिप्ले खायो नि, मेरो स्कुटरले त के हुन्थ्यो होला यस्तो पिचो होइन, यस्तो माटो जमेर।
बाइक धरी चिप्ले आयो।
हामी फाइनली एक राउन्ड रोटी पोलिसकेका छौँ। हामी यहाँबाट गएर यो बाटोबाट गएर अहिले चाहिँ हामी यता फर्केर फेरि बजार जाँदैछौँ। एक राउन्ड आज चाहिँ पुरै सेलरोटी एक राउन्ड पुरै पोलियो। यहाँबाट चाहिँ हामी माथि भच्चेक डाँडा गएर सिमचुङ हुँदै यता झ्याल्ला हुँदै यता छोडेर निस्केर हामी जाँदैछौँ। आजको दिन रमाइलो। अहिले चाहिँ हामी यो छेप्टार बजारको खाजा घरमा चाहिँ खाजा खान लागिरहेको छ हामी साथमा एक्सट्रिम है, एक्सट्रिम है। हामी चाहिँ जहाँ गयो नि एक्सट्रिम हो नि त। फेरि हामी अब एक्सट्रिम लभर भइसक्यौँ हामी, त्यही भएर अहिले चाहिँ एक्सट्रिम गाना चाहिँ यहाँ भाइरल ठाउँमा आएर यसरी मोमो खान लागिरहेको छ। मोमो साथमा एक्सट्रिम झोल मोमो है साथमा। कस्तो साथी टेस्ट ठिक छ?
सही छ।
फेरि मोमो अब थोरै खाने बानी छैन आफ्नो, खाएपछि फेरि हान्दैन हो। अहिले चाहिँ यहाँ मोमो पनि आइसकेको छ, चाउमिन पनि आइसकेको छ। यहाँको चाहिँ चाउमिन एकदम स्पेसल छ अरे भन्ने सुनेर चाहिँ चाउमिन खानु लाग्यो हामी चाहिँ है। त्यो साथीहरू मोमो चा सबै लभर हो नि त हामी त। अहिले चाहिँ हामी यो छेप्टार बजारमा खाजा खाएर गोर्खातिर प्रस्थान हुँदैछौँ। अब खाजासाजा पनि खायो, आज दिन पनि अब राम्रै भयो, गुराँसै गुराँस हेरियो होइन। अहिले हामी छेप्टारतिर जाँदैछौँ। आज दुईपट्टि साइडमा पुरै फुटपाथ पनि छ, बत्ती पनि छ, जडान है, एकदम राम्रो छ यहाँ चाहिँ। अब चाहिँ हामी जाँदैछौँ। आजको दिन यस्तै भयो, तपाईँहरूलाई हामी जानकारी दिनेछौँ हाम्रो होइन, देखाउनेछौँ आजको दिन चाहिँ कसरी भयो, के के गर्यो है त साथीहरू। त्यसपछि म चाहिँ यो हामी चाहिँ भनौँ म र साथी चाहिँ अहिलेको भाइरल प्लेस अजरकोट भचेक डाँडाको कालिका मन्दिर, त्यस्तै गरी सिराञ्चोक गाउँपालिका, अजरकोट गाउँपालिका भचेक हुँदै सिमचुङ हुँदै चाहिँ गोर्खा बजार आइसकेका छौँ होइन। I hope तपाईँहरूले अब यो भ्लग अब छुट्टै किसिमको भ्लगलाई धेरैभन्दा धेरै माया दिनुहुनेछ होइन। तपाईँ सम्पूर्णलाई चाहिँ मनोज गुरुङ युट्युब च्यानललाई चाहिँ सेयर, सब्सक्राइब, लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अझै पनि थप नयाँ नयाँ भिडियो आउने तपाईँहरूमालाई चाहिँ जानकारी गराउँदै यो भ्लगलाई चाहिँ पहिले जस्तै साथ सपोर्ट र माया दिनु हुन हार्दिक अनुरोध गर्दछु।